नमस्कार। व्यक्ति, विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति, विषय र विशेषमा आज हामी नेपालभन्दा धेरै परको देश अमेरिकामा रहनुभएका एकजना व्यक्ति जो अमेरिकामा रहेर अध्ययन गरिरहनु भएको छ, केही अभियानमा संलग्न हुनुहुन्छ र नेपालकै सवालमा अमेरिकामा बसेर काम गरिरहनु भएको छ, मिली अधिकारी, जसले अहिले अमेरिकाको हार्वर्ड युनिभर्सिटीबाट आफ्नो विद्यावारिधिलाई सक्दै हुनुहुन्छ र अमेरिकामा रहेर Dignified Menstruation Global South Coalition North America च्याप्टरको founder र डिरेक्टर हुनुहुन्छ। मिलीजी, यहाँलाई स्वागत छ।
Thank you so much. नमस्ते गोविन्द खड्काजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ अमेरिकामा बस्ने मान्छे, हामीले नेपालमा भेट्यौँ, नेपालमा किन आउनुभयो?
यसपालि चाहिँ म नेपालमा अब आफ्नो परिवारलाई पनि भेट्न आएको हो। यसपालि म अहिले हार्वर्डमा मास्टर्स इन पब्लिक हेल्थ गरिरहेको छु। म अर्को पनि मेरो पढाइ छ, त्यो चाहिँ म अहिले मेडिकल स्कुल युनिभर्सिटी अफ क्यालिफोर्निया डेभिसमा पढिरहेको छु।
ओ, तपाईँ डाक्टर सक्दै हुनुहुन्छ, मेडिकल डाक्टर।
हजुर, मेरो अब एमडी, हजुर, मेडिकल डक्टर। अब आउने जेठमा 2025मा चाहिँ यो मास्टर्स इन पब्लिक हेल्थ सकिन्छ। त्यसपछि मेरो 2026मा चाहिँ एमडी सकिन्छ। एमडीको बेला चाहिँ छुट्टी नै हुँदैन, त्यही भएर छुट्टी
त डाक्टर त तपाईँ डाक्टरै हो नि, एमडी सक्न बाँकी छ, डाक्टर त डाक्टर नै।
होइन, अब एक वर्ष बाँकी छ त्यो गर्नलाई। तर यसपालि आउने मेरो गोल चाहिँ एउटा त अब परिवारलाई भेट्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, नेपाल पनि घुम्नु पर्यो होइन, आफ्नो देश।
कति वर्षपछि आउनुभयो मिलीजी नेपाल?
6 वर्षपछि। हजुर, लास्ट टाइम चाहिँ म 2018मा आएको हो।
ए, 6 वर्ष।
2018मा आउँदाखेरि चाहिँ मैले लगभग 9-10 महिना बसेँ। 9-10 महिना बसेर जुम्ला गएँ, चितवनमा काम गरेँ।
ए अँ,
त्यति बेला नै मैले डाक्टर राधा पौडेलजीलाई भेटेको हो। अनि यो अभियान त मेरो मर्यादित महिनावारीमा सुरु भएको हो।
तपाईँ नेपाली हामीभन्दा पनि राम्रो बोल्नु हुँदो रहेछ।
होइन, मेरो एउटा सानो साइड इच्छा पनि छ, ड्रिम छ, त्यो चाहिँ मलाई हजुर जस्तै पत्रकार जस्तै फटफट नेपाली, एकाडेमिक नेपाली बोल्नु मन छ।
पक्का पनि।
हजुर
तपाईँ अमेरिकामा कति भयो तपाईँ पुग्नु भएको, कति वर्षमा जानुभएको थियो र कति वर्ष भयो तपाईँको आफ्नो उमेरको यात्राको अमेरिका बसाइ
हजुर, धेरै भइसक्यो। हामी चाहिँ मैले यहाँनिर 3 कक्षा कम्प्लिट गरेर हजुर 8 वर्षमा गएको हो, 2005मा।
जानुभएको?
सो लगभग अब 19 इयर्स भइसक्यो।
मन, रगत, भावना सबै नेपाली हो, तर कार्डका हिसाबले तपाईँ अमेरिकन हो, होइन त?
हजुर, कार्डका हिसाबले अमेरिकनै भयो। अब त्यहाँ बसेपछि त्यहाँको हावापानीले अलिअलि पनि असर त गरिहाल्छ, तर अब धेरै नेपाली डायस्पोराहरूको धेरै नेपालीहरू पनि अमेरिकामा आइसके होइन। अस्तिको लास्ट इयरको न्युजमा पनि देखेको छ कि अमेरिकामै सबसे फास्टेस्ट आएको इमिग्रेन्ट पपुलेसन नै नेपाली हो रे अहिले आएकोमा।
ए, अमेरिकामा सबै देशहरू संसारभरि मध्येबाट?
हजुर, सब संसारभरि मध्येमा फास्टेस्ट रेट यो एसियाबाट आएको चाहिँ अहिले चाहिँ नेपालीहरू छन्। सो धेरै नेपालीहरू उहाँ पनि छन्, अब बढिरहेछ उहाँ पनि।
ए, हामी यहाँबाट नेपालबाट हेर्दा अमेरिकालाई धेरै मान्छेहरूले सपनाको देश भन्ठान्छन्।
हजुर
जसरी गाउँमा हुने मान्छेलाई राजधानी काठमाडौँ आइपुग्न एउटा सपनाको सहर भनेर बुझ्ने गर्छन् र यहाँबाट धेरै परको देश अमेरिकालाई आफ्नो ड्रिमको देश मान्छन्।
हजुर
साँच्चीकै त्यहाँ पुगे पछाडि जसरी सपनाको देश भन्छन्, त्यो सपना पुरा हुँदो रहेछ, कस्तो रहेछ त्यो ठाउँ, थोरै सुन्न चाहेँ अनि अभियानमा जान्छु म।
हजुर, त्यो चाहिँ अब कस्तो छ भन्दाखेरि the grass is always greener on the other side भन्छ नि त होइन। अनि धेरै मान्छेहरूले चाहिँ अब चाहिँ भन्छन् कि grass is always greener where you water it होइन। त्यो चाहिँ अब म भन्दिनँ कि उता सुविधा छैन, यस्तो अलि प्रिभिलेजहरू छैन, म भन्दिनँ, छ, त्यो त 100% छ होइन। तर अब आफ्नो, मेरो बाबाले भन्छन्छ होइन, आफ्नो देश छोडेर जानुपर्ने स्थिति त्योभन्दा दुखी स्थिति के हुन्छ र होइन। त्यो त अब आफ्नो यहाँनिर आफ्नो मातृभूमि, आफ्नो मान्छेहरू, आफ्नो भाषा, त्यो छोडेर जाँदाखेरि त दुखी हुन्छ। तर त्यहाँ गएर, त्यही भएर म भन्छु अब हामी डायस्पोरामा बसेको मान्छेहरू, अमेरिकामा बसेको मान्छेहरू, बेलायत, युके, फिनल्यान्ड जहाँ बसे पनि अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ आफ्नो देशको लागि।
नेपालका लागि।
हजुर, अनि त्यहाँ गएर बाहिर जाने सपना त पुरा हुन्छ, तर के हो के हो अधुरो पनि लाग्दो रहेछ।
ए, भनेको मन, माटोको सुगन्ध काहीँ न काहीँ केही कुरा यहीँ छुटे छुटे जस्तो, बिर्से जस्तो भइरहन्छ।
हजुर, हो, भइरहन्छ। अनि त्यहाँ गएपछि पनि अब आफूले आफ्नो करियर, आफ्नो परिवारलाई ठुलो बनाए पनि, धेरै पैसा कमाएर आनन्दले बसे पनि कस्तो कस्तो आफ्नो देशलाई चाहिँ के भइरहेको रहेछ होइन, आफ्नो देशको ब्रेन ड्रेन भएको सुनेर, आफ्नो परिवारमा के भइरहेछ त्यस्तो सुनेर चाहिँ अब सफलता भनेको के हो जस्तो लाग्छ होइन। एउटा खालको एक्सिस्टेन्सियल क्राइसिस, आइडेन्टिटी क्राइसिस पनि हुँदो रहेछ।
व्यक्तिगत रूपमा जीवनशैली अलिकति राम्रो हुन्छ, स्वास्थ्य, शिक्षा, सुरक्षाका हिसाबले आफू सुरक्षित छु जस्तो लागे पनि मुख्य कुरा पहिचान कतै छुटे जस्तो, बिर्से जस्तो हुँदो रहेछ।
हजुर हजुर, हो, हुन्छ हुन्छ। आफ्नो मुमा, आफ्नो हजुरआमा, हजुरबुवा यतै हुँदाखेरि त त्यस्तो त लाग्दो रहेछ।
अमेरिकामा खास अहिले तपाईँले अघि भन्नुभयो आफ्नो अध्ययनको पाटो चाहिँ, त्यो सँगसँगै के गर्नुहुन्छ मिलीजी?
हजुर
अघि मैले तपाईँको परिचय पनि सुनाएको थिएँ, नर्थ अमेरिका च्याप्टरको तपाईँ फाउन्डर पनि हुनुहुन्छ, एउटा अभियान जोडेर लगिरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
हजुर हजुर। सो मैले अब लास्ट टाइम आउँदाखेरि म सानोदेखि नै मलाई कस्तो लाग्थ्यो भन्दाखेरि हामी यो महिलाहरूको शरीर, महिलाहरूको स्वास्थ्य, यिनीहरू चाहिँ कस्तो पोलिटिकली एकदमै कम्प्लिकेटेड छ होइन। अब
पोलिटिकल्ली महिलाको शरीर कम्प्लिकेटेड छ, नयाँ कुरा हो।
कम्प्लिकेटेड छ, हो, पोलिटिकली कम्प्लिकेटेड छ, किनकि पुरुषहरूको शरीरमा जे हुन्छ, जस्तो हुन्छ, त्यो कुराहरूले हामीले कहिले पनि पोलिटिकल रूपमा हेर्दैनौँ नि त होइन। अब यो हेर्नु, मर्यादिक महिनावारी, महिनावारी भनेको त एउटा बायोलोजिकल फनोमेना हो। त्यो त एउटा एकदमै, त्यो नभए त संसारै हुँदैन, त्यो नभए एभोल्युसन हुँदैन होइन, अर्को न्यू जेनेरेसन आउँदैन। यस्तो कुराहरू, रिप्रोडक्टिभ राइट्सको कुराहरू, जस्टिसको कुराहरू, अबोर्सन राइट्सको कुराहरू, यो कुराहरू नेपालमा मात्रै होइन, संसारमै, विश्वमै छ होइन।
छ।
यो पुरुषको एउटा खालको जिउ स्वास्थ्यको कुराहरू त कहिले त्यसरी आउँदैन नि त पोलिटिकल रूपमा होइन। त्यो चाहिँ मलाई सानोदेखि नै लाग्थ्यो कि किन यस्तो छ होइन। अनि मैले त्यसो सोचिरहन्थेँ, अनि त्यसको काम पनि मैले गरेँ धेरै त्यहाँनिर उतै यो बर्थ कन्ट्रोल।
त्यहाँ चाहिँ अलिकति त्यो सानोमा तपाईँ 3 वर्षमा त्यहाँ पुगेको मान्छे त्यो सानोमा त्यहाँ किन लाग्यो त्यस्तो?
हजुर,
यो त यहाँको संस्कृति, रहनसहन, परम्परा त्यहाँको त धेरै फरक होला, तर त्यहाँ तपाईँ अमेरिकामा बसिरहँदा त्यो बालापनमा पनि त्यो कुरा किन लाग्यो?
8 वर्षमा। हजुर हजुर,
कुनै घटना, मुभमेन्ट केही छ?
यस्तो भयो। हजुर, यस्तो भयो। अब 8 वर्षमा गएको थिएँ होइन। 9 वर्ष, करिब 10-11 वर्षमा म महिनावारी भएँ फर्स्ट टाइम, मेनार्क।
ए ओके।
हजुर, त्यति बेला मेरो मुमा गइसकेको थियो, मेरो मुवा यहाँबाट आइसकेको थियो, गइसकेको थियो। अनि त्यति बेला अब मुवा भएको भएर अब किचन भान्सामा नजाने अनि पुरा पूजाको ठाउँमा नजाने भनेर भनिसकेको थियो मलाई त्यति बेला। अनि अर्को एउटा कुरा के भन्थ्यो भन्दाखेरि बाबालाई नछौ भन्थ्यो त्यति बेला होइन।
ए
उतै थियो हामी, तर पनि हजुर बाबालाई चाहिँ नछौ भन्थ्यो।
अमेरिकामै हुनुहुन्थ्यो।
त्यति बेला मेरो बाबाले यस्तो पावरफुल कुरा गर्छ्यो कि त्यति बेला त्यो भन्दाखेरि अब बाबाको त सासु आमा हो नि त होइन, बाबालाई त्यतिखेर भन्दाखेरि बाबाले केही नभनिकन मलाई आएर अँगालो मार्छ्यो, केही भन्छेन, सासु आमालाई केही भन्छेन, तर हजुर आएर मलाई हग गर्छ्यो।
हो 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 हो। ए उहाँलाई प्रतिवाद गर्नु भएन, तर तपाईँलाई हक गर्नुभयो।
त्यो गर्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि त्यति बेला त मैले बुझेको थिएन होइन, यो के हो, यो मलाई त्यतिखेर चाहिँ यो नेपाली संस्कार हो भनेर भनिसकेको थियो होइन। अनि मैले पनि ल ठिकै छ, अब मलाई पनि त्यस्तो कुरा थाहा थिएन त्यति बेला। तर बाबाले आएर मलाई त्यतिखेर अँगालो मार्दाखेरि मलाई के लाग्यो भन्दाखेरि वा हो, लाइक मेरो हजुरआमाले यो भन्दाखेरि मलाई नराम्रो लाग्यो, किन म बाबालाई सुन्न सक्दिनँ, म के अशुद्ध हो, म के नराम्रो हो, मैले के गरेको छु र जस्तो लागेको थियो। त्यसपछि बाबाले मलाई आएर अँगालो मार्दाखेरि मलाई लाग्यो कि ए मेरो बाबाले त मलाई शक्ति दिएछ यो काम गरेर होइन। मम्मीले पनि त मुवाको मन राख्नलाई नगर भन्छन्थ्यो होला होइन, म पनि मान्थेँ होला, तर त्यति बेला अब त्यो पावर डाइनामिक्स त अलरेडी छ नि त होइन।
हो हो
ज्वाइँले आएर अँगालो मारेपछि त सासु आमाले नि के भन्छिन्छ र होइन।
हो हो।
त्यो भएपछि चाहिँ मैले त्यसपछि चाहिँ मैले त्यसको के रहेछ त यो हिस्ट्री भनेर खोज्न थालेँ सानो उमेरमै। त्यसपछि बढ्ता बढ्ता अब म स्कुलमा नि मेरो इन्ट्रेस्ट त्यस्तै लाग्यो, स्वास्थ्यमा लाग्यो, ल डक्टर पढ्छु कि भनेर त्यति बेला मैले सोचेको थिएँ। तर उता अमेरिकामा पनि स्कुलमा महिनावारी हुँदाखेरि हामी त्यो प्याडको बारेमा सोद्धाखेरि साथीहरूसँग होइन, अब पुरा अब त्यो त ड्रग्सै बेचे जस्तो गरेर हामी सोच्छौँ होइन, यस्तो भएछ, अब लिकेज हुन्छ, त्यस्तो हुन्छ भनेर एकदमै डर हुन्थ्यो होइन।
ए
उहाँ पनि त्यस्तो छ के। त्यो चाहिँ मैले पछि गएर राधा म्यामलाई भेटेर, डक्टर राधा म्यामको अब त्यो काम गर्दाखेरि मलाई जुम्लामा गएर काम गर्दाखेरि यस्तो रियलाइज भयो कि यो कुरा चाहिँ नेपालमा मात्रै, इन्डियामा मात्रै, साउथ एसियामा मात्रै कुरा होइन के, यो चाहिँ विश्वभरि नै एउटा सेम, स्टिग्मा, साइलेन्स छ महिनावारीको बारेमा।
ए
त्यही भएर पनि अब हामी यो लिङ्ग हिंसा, यो पछि गएर यो भाइलेन्स, डोमेस्टिक भाइलेन्स यस्तोहरू किन हुन्छ भनेर सोच्दाखेरि चाहिँ रुट कज चाहिँ यो छ भनेर आयो।
यसमा त्यो अमेरिकाको विभेदको पाटो के रहेछ, म तपाईँ कहाँ आउँछु।
हजुर हजुर
त्योभन्दा अगाडि अलिकति मैले जान्न चाहेँ, तपाईँ अमेरिकामा आफ्नो अध्ययनको सिलसिलासँगै यो क्याम्पेनमा, अभियानमा जसरी हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले नेपालीका बिचमा यो अभियान जोडिरहनु भएको छ कि अमेरिकन र अमेरिकासँग जोडिएको विश्वव्यापी जति देशहरू छन् त्योसँग तपाईँ अभियानमा ऐक्यबद्धता, आबद्धता अथवा अभियानको नेतृत्वसँग अगाडि बढिरहनु भएको छ?
हजुर हजुर। यो चाहिँ अब उताको नेपाली कम्युनिटीहरूले पनि अब यो नेपालकै एउटा अभियान त भयो नि त होइन, त्यही भएर नेपाली कम्युनिटीहरूमा हामीले कुरा गरिरहेको छौँ होइन। तर मेरो मेडिकल डक्टरको विषय चाहिँ ओबिजिवाइएन हो, अब्स्ट्रक्टिभ एन्ड गाइनोकोलोजी।
ए
सो त्यो भएर चाहिँ मैले धेरै कुराहरू, जुन कुराहरू मलाई महिलाहरूले यो जुम्लाको शनि गाउँ माथिको बर्दिङ सेन्टरमा भने नि, त्यही कुराहरू अमेरिकामा अर्बन सेन्टर सान फ्रान्सिस्कोमा मेरो पेसेन्टहरू आउँथे क्लिनिकमा, उनीहरूले त्यही कुराहरू भन्छन्।
ए
भनेको मेरो उनीहरूको त्यो लाज सरम, उनीहरूको त्यो खालको इन्सेक्युरिटी, सेल्फ एस्टिम डाउन होइन, अलि पावरलेसनेसको त्यो फिलिङ, उनीहरूको त्यो त्यस्तो खालको चाहिँ एउटै रहेछ के।
ए भनेको दुईटा कुरा, एउटा सामाजिक रूपमा पारिवारिक रूपमा गर्ने व्यवहार र विभेदको कुरा अलि फरक छ, तर जुन महिनावारी हुने व्यक्तिले भोग्ने विषय र अनुभव गर्ने विषय अमेरिकामा पनि यहाँ पनि उस्तै छ।
त्यो मैले देख्दाखेरि चाहिँ मलाई लाग्यो। हजुर हजुर हजुर, उस्तै छ। ए हामी यस्तो गर्छौँ, काठमाडौँमा पनि त हामी भन्छौँ कि ए उता जुम्लाको मान्छेहरू चाहिँ यस्तो मान्छन् है होइन। त्यो चाहिँ अब हामी पनि धेरै नै सिकेर आएको छौँ यो ग्लोबल साउथ कोलिसन टु एन्ड मेन्स्ट्रुएसनमा। त्यहाँ अब पहिला सबैजनाले छौपडी छौपडी भन्थे होइन, अहिले पनि मान्छेले भन्छन्। तर म्यामले नै मलाई सिकाएको छ कि त्यो शब्द भनेकै मिन्स मात्रै हो, त्यो शब्द हजुर लोकल ल्याङ्ग्वेजमा हजुर हजुर त्यो भाषामा महिनावारी भनेको मात्रै हो।
महिनावारी हो, त्यो त बोलीचालीको भाषा मात्रै हो। हो
तर नेपालले पनि अनि इन्टरनेसनल यो सिडा, युएन उनीहरूले पनि अब त्यो शब्दलाई चाहिँ भेदभाव हो, महिनावारीको भेदभाव हो भनेर लिएको छ। त्यो त गलत भयो नि त होइन। त्यसरी नै हामीले अब उता चाहिँ गोठमा बस्छ यस्तो गर्छ भनेर आरोप लाउँछौँ होइन। काठमाडौँमा जग्गा भएको भए, पैसा भएको भए यहाँ पनि हुन्थ्यो, हजुर गोठ बन्थ्यो, केही बन्थ्यो, केही अलिकति सेक्लुजन हुन्थ्यो होइन।
गोठ बन्थ्यो।
तर हजुर
अमेरिकामा यहाँको तपाईँले प्रसङ्ग उठाउनुभयो, त्यो महिनावारी विभेद मात्रै होइन, मान्छे कतिपय अवस्थामा मृत्यु भयो भनेर किशोरीहरूको कुरा आउँछ।
हजुर हजुर,
छाउपडी र गोठको कुरा अमेरिकामा बसेर अमेरिकनले र त्यो अमेरिकाको आँखाबाट कसरी हेर्दा रहेछन्?
यस्तो हामीले नेपालले नै अब त्यो चाहिँ नराम्रो हो, अरू त हामी गर्दैनौँ, त्यही नै हो। त्यो गोठकै बारेमा मात्रै कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई पनि के लाग्छ भन्दाखेरि ए तिनीहरूलाई त थाहा नै रहेनछ यस्तो गर्नुपर्छ, तिनीहरू त नसमझ मान्छेहरूले त्यस्तो गरेको रहेछ भनेर। त्यही भएर उनीहरूले पनि आरोप लाउँछन् कि यो महिनावारीको भेदभाव चाहिँ साउथ एसिया, अफ्रिका यो गरिब देशमा मात्रै हुन्छ भनेर। तर त्यही पनि हुन्छ, किनकि त्यो नभए त किन अमेरिकामा पनि 1 in 3 वुमेनले अटेम्प्टेड रेपको एउटा एक्सपिरियन्स हुनसक्छ, तिनजनामा एकजना होइन स्टेटिस्टिकली।
ए तिनजनामा एकजना।
किन उहाँ पनि अमेरिकामा छ, किन उहाँ पनि एडभर्टाइज, अमेरिकामा त भाइलेन्स त धेरै देखाउँछ होइन मुभीहरूमा, सुटिङहरू, तर किन चाहिँ एडभर्टाइजमेन्टहरूमा रातो रगत नदेखाएर निलो रगत देखाउँछ होइन प्याडको एडभर्टाइजमेन्टहरूमा?
अमेरिकामा पनि छ त्यो। ए
किन चाहिँ हामी रगत रातो हुन्छ सबैको?
किन रगत त रातो हुन्छ फेरि।
किन उता अमेरिकाको यो महिलाहरूको स्वास्थ्यमा हेर्दाखेरि अमेरिका त हाई जिडिपी कन्ट्री हो होइन, भनेको धेरै धनी देश।
हो हो हो
अमेरिका र युकेलाई हजुरले कम्पेयर गर्छ्यो भने अमेरिकाको मटर्नल मोर्टालिटीको रेट एकदमै हाई छ।
ए
त्यो चाहिँ धनी देशमा नहुनुपर्ने, तर छ।
हो, नहुनु पर्ने।
किन? सो हामीले रुट कज हेर्दाखेरि चाहिँ यो चाहिँ अब यो रुट कज के हो भन्दाखेरि हामीले त्यो पावरफुल, पावरलेसनेस, मेन्स्ट्रेटर, नन मेन्स्ट्रेटरको त्यो डाइनामिक बुझ्नुपर्छ होइन।
ए
अमेरिका, युके, यो ग्लोबल नर्थले पनि बुझ्नुपर्छ कि यो मेन्स्ट्रेसनको यो डिस्क्रिमिनेसन ग्लोबल इस्यु हो, यो गरिब देशको मात्रै इस्यु होइन, यो प्याड बाँड्ने मात्रै इस्यु होइन।
ए
प्याड बाँड्ने मात्रै इस्यु भएको भए त अस्ति 2014मा केनियामा,
किनभने त्यो तपाईँले अघि भनेको जस्तो धनी अलिकति विकासशील देशहरू, युरोपका देशहरूमा त त्यो हुँदै नहुनुपर्ने हो।
हजुर हजुर हजुर, हुँदै नहुनुपर्ने हो, तर छ होइन त। म भन्छु अफ्रिकामा धेरै काम भइसक्यो यो प्याड बाँड्नेको पहिलेदेखि नै होइन, सेनिटेसन भनेर हेल्थ, मेन्स्ट्रुअल हेल्थ म्यानेजमेन्ट भनेर धेरै काम भइसक्यो।
हो।
तर अस्ति भर्खर 2014मा एउटा सानो किशोरीले आत्महत्या गरेको, किनकि उसलाई चाहिँ स्कुलमा उसको प्याड थियो, त्यहाँ प्याड त बाँडिन्छ एकदमै, महिनाभरि भएको बेला उसलाई स्कुलमा उसलाई छेडेको थियो, जिस्काएको थियो।
ए महिनावारी भएको बेला आत्महत्या गर्यो। ए जिस्क्यायो।
जिस्काएको कारणले उसलाई त्यो एकदमै अप्रेसन भएर उसको अब सानो उमेरमा त्यस्तो अब हुन्छ नि ऱ्यासनल थिङ्किङ पनि हुँदैन होइन, अनि सानोदेखि नै आफूलाई म पावरलेसनेस छु, म कमजोर छु, म नन मेन्स्ट्रुअल पुरुषभन्दा कमजोर छु भनेपछि चाहिँ उसको त्यो उसको खालको हुन्छ नि मेन्टल हेल्थ भयो होइन, मेन्टल इलनेस जस्तो।
ए
सो अब त्यही भएर चाहिँ
किनभने त्यो विषय त्यहाँ पनि त्यो ढङ्गले बहस हुनुपर्छ, तर देखाउने कुरा चाहिँ यतै औँलो फर्काइन्छ।
हजुर हजुर हजुर, अनि त्यो कुरा चाहिँ हामीले अब यो ग्लोबल साउथ यहाँको च्याप्टरले पनि, स्टियरिङ कमिटीले पनि, हामी त अलमोस्ट 30 कन्ट्रिजमा छौँ त अब त। अब हामी यो लागेको म्यामले लागेको त अब 40 वर्षै भइसक्यो। हामीले अब यो global south coalition, international coalition चाहिँ 6 वर्ष जस्तो भयो। अनि त्यसमा चाहिँ हामीले अब धेरै देशबाट यो इन्टरनेसनल डकुमेन्टहरूलाई नै चेन्ज गर्न खोजिरहेको छौँ कि यो ट्रेडिसनल हार्मफुल प्र्याक्टिस हुँदै होइन, यो एउटा public health issue, human rights violation हो।
ओके। मानवाधिकारको दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ र लैङ्गिक हिंसाको विषय हो भनेर स्थापित गर्नुपर्छ।
हजुर हजुर हजुर
तपाईँ अमेरिकामा रहेर ग्लोबल्ली काम गरिरहनु भएको छ प्रविधि मार्फत, र सँगसँगै अमेरिकामा तपाईँ फिजिकल्ली पनि हुनुहुन्छ।
हजुर
तपाईँ पढ्ने युनिभर्सिटीले र तपाईँले अघि पनि भन्नुभयो, तपाईँ त थुप्रै अब डक्टर भएपछि पेसेन्टसँग डे टु डे यसै पनि जोडिनुहुन्छ।
हजुर हजुर
त्यो पाटोमा उहाँहरूले यो विषयलाई कसरी बुझ्नुहुन्छ र कसरी व्यवहार गर्नुहुन्छ, कसरी आफ्नो प्रस्तुति गर्नुहुन्छ, त्यसलाई हामीले यहाँबाट सोच्ने हो भने त्यो कल्पनाभन्दा पनि पर, जहाँ अमेरिकामा पनि यस्तो खालको विभेद जो महिनावारीसँग जोडिएर हुने भन्ने कुरा सोच्न पनि सकिँदैन, तर रहेछ त्यहाँ।
हजुर हजुर।
तपाईँसँग कुरा गर्दा कसरी व्यवहार गर्छन्, कसरी सोध्छन् र कस्तो कुरा गर्छन्?
के छ भन्दाखेरि उहाँ पनि अब यो पब्लिक हेल्थ, मैले चाहिँ मेरो ब्याचलर्स युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलीबाट गरेँ, अनि त्यहाँनिर पनि पब्लिक हेल्थको मेरो ब्याचलर्समा त्यहाँ चाहिँ अब यो बर्थ कन्ट्रोलको इस्युहरू, अबोर्सन राइट्सको इस्युहरू अनि यो सेक्सुअल रिप्रोडक्टिभ राइट्सको इस्युहरू आउँछ होइन। त्यहाँ पनि त्यो रुट कज उनीहरूले बुझेको छैन कि, किनकि आरोप त गरिब देशहरूलाई आएको छ नि त, त्यही भएर उनीहरूले त्यो फ्रेमवर्कै बुझेको छैनन् होइन।
ए
तर अस्ति डिसेम्बर 8मा, किनकि हामी डिसेम्बर 8मा जहिले पनि इन्टरनेसनल डिग्निफाइड मेन्स्ट्रुएसन डे मनाउँछौँ, नेपालले पनि त्यो एउटा गभर्मेन्टले नै त्यो एउटा एक्सेप्ट पनि गरेको छ यहाँ पनि। त्यहाँ चाहिँ हामीले यो लास्ट डिसेम्बर 8मा मैले 6 इन्टरनेसनल डिग्निफाइड मेन्स्ट्रुएसन डे चाहिँ उहाँ मनाइयो। मेन एङ्गेज अलायन्स अर्को हाम्रो पार्टनरसँग मिलेर हामीले हार्वर्डमै मनायौँ।
युनिभर्सिटीभित्र।
हजुर, Harvard TH Chan school of public हेल्थमा मनायौँ। त्यो मनाउँदाखेरि धेरै बहस भयो त्यहाँनिर, त्यहाँको प्रोफेसरहरूसँग, इकोनोमिक प्रोफेसरहरूसँग, पब्लिक हेल्थ प्रोफेसरहरूसँग, त्यहाँ धेरै धेरै सब्जेक्टहरूको प्रोफेसरहरूसँग कुरा भयो।
ए अँ अँ
कुरा हुँदाखेरि चाहिँ उनीहरूले पनि धेरै कुराहरू उनीहरूले रियलाइज गरे कि त्यति बेला अब म्यामले कुरा गर्दाखेरि यो पावर कन्स्ट्रक्सनको बारेमा, यो कसरी पछि गएर यो सानोमा भएको कुरा हो नि त होइन, सानोमा भएर कुरा बिल्ड गर्दा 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 सबै त्यसको सिम्टमहरू आउँछ होइन।
ए अँ
सिम्टमहरू आउँदाखेरि त्यसको सिम्टम के हो भन्दाखेरि intimate partner violence, domestic violence, rape, assault. के हुन्छ भन्दाखेरि हामी लिङ्ग हिंसा किन हुन्छ, किन चाहिँ एउटा एक खालको मान्छेहरूलाई चाहिँ लाग्छ कि ऊ चाहिँ अरू एउटा अब महिलाहरूको माथि चाहिँ उनीहरूको पावर छ भनेर, त्यो त एकैचोटि आउने कुरा त होइन नि त।
अमेरिका जस्तो संसारकै उत्कृष्ट मानिएको विश्वविद्यालयभित्र पनि यसको गहिरो बहस हुन अझै बाँकी रहेछ।
हजुर, अझै बाँकी छ। तर कुरा हुँदाखेरि चाहिँ उनीहरूले पनि ल्याए कि आमा त्यस्तो यो कनेक्सन त हामीले पहिला देखेकै थिएनौँ।
ए
त्यही भएर म भन्छु कि यो अभियान त, यो मर्यादित महिनाको अभियान त चाहिँ एउटा नयाँ खालको फेमिनिस्ट ह्युमन राइट्सको एउटा फ्रेमवर्क हो के होइन।
त्यो त्यो
डिफ्रेन्ट वेभहरू हुन्छ नि, फेमिनिस्टको वेभहरू थ्योरी भन्छ त्यसलाई होइन, इकोलोजिकल मोडल भन्छ त्यसलाई। त्यो यो चाहिँ एउटा नयाँ खालको हो कि, किनकि यो कुरा त भएकै छैन विषयमै।
जस्तो मिलीजी, नेपालमा चाहिँ त्यो विषयमा केही कानुनहरू बनेका छन्, छाउपडीको नामसँग जोडेर 3 महिना जेल जरिवानाको प्रसङ्ग पनि छ, सँगसँगै केही नीतिहरू बन्नुपर्छ भनेर बहस पनि भइरहेछ।
हजुर हजुर हजुर
अमेरिकामा चाहिँ यो विषयको सवालमा नीतिगत पाटो केही छ कि, अथवा कुनै लैङ्गिक हिंसासँग यसलाई जोडिएको छ कि, अथवा नीतिगत हिसाबले बहस नै हुँदैन कि, त्यहाँ चाहिँ के छ?
हजुर। त्यहाँ चाहिँ अहिले धेरै जस्तो यो इन्टरनेसनल अनि नेसनल पोलिसीहरू चाहिँ यो मेन्स्ट्रुअल प्रडक्ट्सको ट्याक्स हटाउने, किनकि धेरै ठाउँहरूमा चाहिँ त्यो मेन्स्ट्रुअल प्रडक्ट्सहरूलाई चाहिँ लग्जरी ट्याक्स लाग्छ के।
ए
अब हजुरले गुचीको होइन, गुची ठुल्ठुलो त्यो लग्जरी ब्रान्ड किनेको जस्तै गरेर,
ए त्यो त लग्जरी ब्रान्ड त होइन।
लग्जरी ब्रान्ड त होइन, यो त एउटा नेसेसिटी हो, तर त्यहाँ लगेर चाहिँ त्यो ट्याक्स हटाउने अनि मेन्स्ट्रुअल प्रडक्ट्सहरू फ्रीमा बाँड्ने, अनि इन्फ्रास्ट्रक्चर कस्तो छ, वासको इनिसिएटिभहरू अब सेनिटेसनमा लग्छ होइन।
हो।
तर त्यसमा पनि प्रब्लम छ, किन भन्दाखेरि हामीले मेन्स्ट्रुअल ब्लड त्यो रगतै सेनिटेसन गर्नुपर्छ भनेको इम्प्लिकेसन के हो, त्यही त्यो रगत फोहोर छ, तर त्यो रगत खासमा फोहोर त छैन नि त, त्यो रगत न फोहोर छ न इम्प्योर छ।
ए ए तपाईँ त मेडिकल पर्सन हो, झन् धेरै थाहा होला होइन?
हजुर हजुर हजुर, त्यही त। तर त्यो थाहा भएर पनि अब म अझै भन्छु कि उताकै महिलाहरूलाई पनि, महिला अनि अरू मेन्स्ट्रुएटरहरू, किनकि हामी जहिले भन्छौँ कि महिला मात्रै मेन्स्ट्रुएटर हुँदैन होइन, अरू अरू जेन्डर डाइभर्सिटी, हजुर हजुर हजुर, त्यही त, धेरै जेन्डर डाइभर्सिटी छ होइन, त्यो अब हामीले अहिले आएर बुझेको छौँ त्यसको महत्त्व होइन।
हुँदैन हुँदैन, पुरुष पनि महिनावारी हुन्छ, थुप्रै मैले पनि भेटेको छु।
तर उनीहरूलाई पनि लाग्छ कि यो रगत चाहिँ फोहोर हो अथवा इम्प्योर हो, कि उनीहरूलाई त्यो रगतले चाहिँ इन्फिरियर बनाउँछ भनेर उनीहरूलाई पनि लाग्छ। किनकि यो कुरा चाहिँ त्यही भएर म भन्छु कि मलाई धेरै नेपाली, अब मेरै आफ्नै परिवारले पनि भन्छ कि तिमी धेरै अमेरिकन भयो कि होइन, विदेशी भयो कि, त्यही भएर यो कुरा ल्याउँछौ, तिमीले हाम्रो संस्कार बुझेको छैनौ।
ए
तर यो नेपाली मात्रै संस्कार हो भने त अरू ठाउँमा त त्यो हुँदैन थियो नि त, तर किन छ होइन, विश्वभरि छ।
विश्वभरि छ, जति मान्छे महिनावारी हुन्छन् ती सबै मान्छेले भोगेका छन्।
हजुर, सबै मान्छेले भोगेका छन्। त्यो कारण त्यस्तो दृष्टिले हामीले हेर्नुपर्छ होइन। त्यो कारणले चाहिँ हामीले यो अभियान त सुरु गरेको हो।
त्यसो भन्दा अमेरिकामा नीतिगत बहस चाहिँ यसलाई प्याडसँग जोडेर बढी केन्द्रित छ, व्यवहारसँग जोडेर चाहिँ अझै पनि उहाँहरूले यसलाई लाजको विषय ठाने पनि नीतिगत पाटोमा विश्वविद्यालयहरूमा, पार्लियामेन्टमा पोलिटिकल एजेन्डा बन्ने गरी चाहिँ त्यहाँ पनि छलफल हुन बाँकी छ।
हजुर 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 हजुर, छलफल अहिले सुरु सुरु हुँदैछ, किनकि अब नयाँ कुराहरू हामीले त्यसबाट त्यो साइन्टिफिक रूपबाट पनि थाहा पाइँदैछौँ।
ए
अहिले भर्खर फेब्रुअरी 2024मा आएको न्युज, मेन्स्ट्रुअल ब्लडमा स्टेम सेल्स छ भनेर।
ए त्यो भने के हो त प्रश्न बुझ।
स्टेम सेल्स भनेको चाहिँ एउटा खालको सेल्स हो हाम्रो बडीमा, जो चाहिँ जुन रूपमा नै आउन सक्छ। त्यो स्टेम सेल्सले चाहिँ हामीले यो धेरै यो क्यान्सरहरूको ट्रिटमेन्ट त्यस्तोहरू गर्छौँ।
ए ए
अहिले चाहिँ उनीहरूले के पत्ता लगाएको छ भन्दाखेरि महिनावारीको रगतमा चाहिँ त्यो हाम्रो अरू जिउमा भएको स्टेम सेल्स भन्दा पनि राम्रो स्टेम सेल्स चाहिँ भेटायो कि उनीहरूले, जसले उपचार गर्न काम गर्छ।
त्यो महिनावारीको रगतमा ए जसले उपचार गर्न काम लाग्ने सेल।
तर यत्रो वर्ष भयो साइन्स ऊ आएको होइन, टेक्नोलोजीको एडभान्स भएको, तर किन अहिले आएर चाहिँ गर्छौँ भन्दाखेरि पहिलादेखि नै मान्छेहरूले त्यो चाहिँ त्यो महत्त्व छैन, यसमा हामीले फोहोरकै रूपमा हेरे।
त्यसलाई फोहोरकै रूपमा हेरे।
तर अहिले आएर चाहिँ हामीले धेरै कुराहरू त्यसको बारेमा थाहा पाउँदैछौँ। अनि त्यो मेन्स्ट्रुअल ब्लडको स्टेम सेल छ भनेर रिसर्चमा पनि आएको थियो कि यो चाहिँ लाजले गरेर हामीले पहिला योलाई हेरेनौँ, साइन्सको रूपमा हेरेनौँ,
ए भने मेडिकल्ली साइन्सले पनि यो रगत कस्तो हो भन्ने हेर्ने प्रयत्न गरेन हिजो
हेर्ने पनि त गरेन, कोसिसै गरेन। अब आएर 2024 2025मा हामीले बल्ल तल्ल हेरिरहेको छौँ।
कोसिस।
उनीहरूले के पत्ता लगायो भन्दाखेरि त्यो स्टेम सेल्स चाहिँ हाम्रो अर्को जिउबाट अरू आएको स्टेम सेल चाहिँ 2-3 हप्ता लाग्छ त्यसलाई रिप्रोड्युस गर्नलाई, तर त्यो मेन्स्ट्रुअल ब्लडमा आएको स्टेम सेल चाहिँ 14 डेजमा रिप्रोड्युस हुँदो रहेछ।
ए भने त त्यो अघि तपाईँले जुन भन्दै हुनुहुन्थ्यो यो प्युरिटी हो, शक्तिशाली हो संसार, यसले झन् पुष्टि गर्ने रहेछ।
हजुर हजुर, शक्तिशाली हो। हजुर हजुर, झन् बेसी गर्ने रहेछ। हामीले यो कुरालाई पहिलेदेखि नै लाजको रूप, यो लाज हुनु, यो लाज होइन, यो शरम होइन, यो राम्रो कुराहरू हो भनेर थाहा पाएको भए त हामी पहिलेदेखि नै एकदमै एडभान्स हुन्थ्यो होला नि त, होइन?
तपाईँ अमेरिकामा पुगेर नेपालको गरिब देशहरूको, अझ नेपाल काठमाडौँको आँखाबाट हेर्ने हो भने कर्णाली सुदूरपश्चिमको जस्तो मात्रै विषय ठानेर जसरी बहस भइरहेछ, त्यसलाई होइन यो त ग्लोबल्ली बहस हो, विश्वभरि छ भनेर त्यहाँ पुगेर तपाईँलाई किन लाग्यो र यो अभियान अझै अगाडि लैजानुपर्छ, फरक फरक आयामबाट हेर्नुपर्छ भनेर किन लागिरहनु भएको छ खास?
हजुर हजुर, त्यो त अब एउटा कुरा त मैले भने, मैले देखेँ कि कर्णालीको सानो बर्दिङ सेन्टरको कुराहरू मैले सेम कुराहरू गरेँ अर्बन सेन्टर सान फ्रान्सिस्को क्यालिफोर्नियामा, होइन?
हो हो
महिलाहरूले मलाई त्यही कुराहरू भने। त्यो लाग्दाखेरि मलाई लाग्यो वाओ, मान्छेले सोच्छन् कि अमेरिका यस्तो हो उस्तो हो, तर एउटै कुरा भइरहेछ, महिलाको लागि चाहिँ एउटै कुरा भइरहेछ जहाँ पनि भयो, होइन?
हो हो, एउटै कुरा हो हो, एउटा भयो।
त्यो एउटा भयो। अर्को कुरा मैले उता गएर मेरो नेपाली कम्युनिटी, मेरो बहिनीहरू त्यहाँनिर डायस्पोराको बहिनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले मलाई भने उनीहरूले कस्तो भोगिरहेछन् आफ्नो घरमा जहाँ भए पनि। हामीलाई लाग्छ कि अब नेपाल छोडेर अर्को विदेश गएपछि राम्रो हुन्छ, प्रगति भयो, तर गएपछि मात्र प्रगति भएको होइन नि त, होइन? त्यहाँ गएर अब एभोल्युसनरी हुनु पर्यो, होइन? भेदभाव गर्नु भएन, राम्रो कुरा सिकेर यहाँ ल्याउनु पर्यो, होइन?
त्यसो हुँदा चाहे अमेरिकामा होस्, चाहे नेपालमा होस्, चाहे संसारभरिका जुनसुकै देशमा होस्, सोच्ने कुरा महिनावारी हुने व्यक्तिको दृष्टिकोणबाट महिनावारी नहुनेले सोचेकै छैन काहीँ पनि संसारभरि।
हजुर हजुर हजुर
र त्यहाँ पनि नयाँ पुस्ता र यहाँ पनि नयाँ पुस्ता, र त्यहाँ पनि भूगोल यहाँ पनि भूगोलका हिसाबले देश फरक हो, त्यसको विकासको गति फरक छ, ऊ धेरै सुविधा सम्पन्न ठाउँमा छ, तर यो पाटोमा धेरै फरक छैन।
हजुर हजुर हजुर, छैन। अनि नेपाली मात्रै होइन, अरू पनि त्यहाँ चेलीहरू अरू जो जो छन्, जुन जुन एथनिसिटीको, जुन जुन रेसको, उनीहरूले पनि भोगेको छन्।
हो
अनि अर्को कुरा म के भन्छु भन्दाखेरि यो कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ पुरुषहरूलाई लाग्छ कि हामीले तिमीहरूले गरेर यस्तो भएको हो, दोषी जस्तो लाग्छ, होइन? अनि त्यहाँ चाहिँ एकदमै डिफेन्सिभ हुन्छ। तर म भन्छु कि हजुरहरूको पनि केही गल्ती होइन नि त, किनकि हजुरहरू पनि यही समाजमा हुर्किस्यो, हजुरलाई पनि यही हजुरले पहिला यही सिक्स्यो, होइन?
हो,
सो म भन्छु कि हामीले भनेको होइन, हजुर हजुर, त्यस्तै भने सबैलाई यो हामी सबैजना यही परिवर्तनको भिक्टम हो।
त्यो वातावरण परिवेशले त्यस्तै बनायो होइन सबैलाई। हो हो।
सो हामी यो कुरा बुझेर सम्झेर अनि यसमा काम गऱ्यो भने सबैलाई राम्रो हुन्छ।
अब अन्तिममा छौँ मिलीजी हामी।
हजुर
तपाईँ नेपालबाट फर्के पछाडि
हजुर,
अमेरिकाबाट नेपाल आउँदा यो विषयलाई पहिला तपाईँ नेपाल छोड्दा र अहिले आउँदा कस्तो भेट्नुभयो? अब नेपालबाट फर्केर अमेरिका गए पछाडि तपाईँले त्यहाँको अमेरिकनहरूलाई अथवा सिङ्गो अमेरिकालाई यो मुद्दामा कसरी जोड्नुहुन्छ?
मलाई लाग्छ धेरै परिवर्तन त भएको छ। मान्छेले भन्छन् कि चेन्ज स्लो छ, तर स्लो त छ, तर मलाई लाग्छ कि परिवर्तन त भइरहेको छ। किनकि म मेरै आफ्नै संस्थामा मात्रै होइन, अरू संस्थाहरूमा पनि देखिरहेको छु डिग्निटीको कुरा आइरहेछ।
हो
हाम्रो अब डिग्निफाइड मेन्स्ट्रुएसन भनेको पहिलोचोटि मैले सुनेको त राधाजीबाटै हो, 6 इयर्स अगो, होइन? त्यसपछि धेरै संस्थाहरूले डिग्निटी जोडिरहेको छन्। सो म अब रिक्वेस्ट बिन्ती गर्छु, रिक्वेस्ट गर्छु कि अनुरोध गर्छु कि हजुरहरू पनि त्यो डिग्निटीलाई अडप्ट गर्छ्यो, हामीसँग कुरा गर्छ्यो। त्यसपछि अब उता अमेरिका गएर त मेरो मास्टर्स इन पब्लिक हेल्थको प्र्याक्टिकम पनि मैले यसमै गरेको छु। सो म त्यहाँ पनि मेरो थिसिस यसमै लेख्छु, त्यहाँ हार्वर्डमा अब एउटा खालको कनेक्सन गराउँछु, होइन? त्यसपछि अब नेक्स्ट इयर मेरो मेडिकल डिग्री सकेपछि म ओबिजिवाइनको रेजिडेन्सीमा जाँदाखेरि पनि यही कुराहरू ल्याउने हो, किनकि डिग्निटी,
जे समग्रमा यसलाई मर्यादाको दृष्टिकोणबाट हेर्नु समस्या समाधान हुन्छ।
हजुर हजुर, मर्यादाको यसमा सबैतिरबाट हेरेपछि समाधानै हुनसक्छ।
हस् मिलीजी, अमेरिकाबाट नेपाल आएको बेला तपाईँसँग कुरा गर्ने अवसर जुर्यो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
आज हामीले विशेष गरी अमेरिकामा बसोबास गर्ने र नेपाल आएको बेला मौका पारेर मिली अधिकारीसँग कुरा गऱ्यौँ। मर्यादित महिनावारी, अमेरिकाको सवाल र नेपालको सवाललाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।